आज म जाँदैछु चर्चमा। आज फुहालजल पनि हो यहाँको है। ल साथीहरू बल्ल पुग्दैछन् है यहाँ। ढिला भइसक्यो यार, ल 10 बजे 40मा 40भित्र पुग्नुपर्ने, 10:40 यहीँ भइसक्यो। छिटो आउनु पऱ्यो है, छिटो। पुग्यौँ है त हामी चर्चमा।
크고 한없이 흘리신 피를 생각하며 예수 그리스도의 이름으로 축복하며 기도드리옵나이다.
सो हेलो साथीहरू, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि एकदमै ठिकै छु। र आज आइतबारको दिन हो, आज फुहालजल पनि हो यहाँको है। यहाँनिर चाहिँ म चाहिँ यहाँनिर चर्च जाँदैछु आज। हिजो चाहिँ शनिबार रेस्ट गरियो, अनि आज चाहिँ अब म अहिले 10 बजेको छ अहिले चाहिँ, अनि 11 बजेबाट हाम्रो चर्चमा सेवा सुरु हुन्छ। आज फुहालजल हो है त। फुहालजल भन्नाले नेपालमा एस्टर भनेर पनि मनाइन्छ। एस्टर नेपालमा शनिबार शुक्रबार कतिजनाले मनाउनु भयो, यहाँ चाहिँ आइतबार हुन्छ है त। र आइतबारको दिन चाहिँ आज म जाँदैछु चर्चमा। आज चाहिँ म तपाईँहरूलाई यहाँको फुहालजल एस्टरमा चाहिँ के के गरिन्छ होइन, कसरी चर्चमा सेवा हुन्छ भन्ने कुरा तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउने छु है त। यो फुहालजल, यो एस्टर चाहिँ विशेष गरी येशू ख्रीष्ट चाहिँ हाम्रो मानिस जातिको पापको निम्ति क्रुसमा टाँगेर आफ्नो रगत बगाइकन हाम्रो पापहरूलाई क्षमा दिनुभयो र 3 दिनमा फेरि बौरी उठ्नुभएको त्यो कुरालाई हामी याद गरेर आजको दिनलाई मनाउने गर्दछौँ। र तपाईँहरू सबैजनालाई पनि एस्टरको धेरै धेरै शुभकामना छ। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, छरछिमेकमा, तपाईँको भविष्यमा आउने योजनाहरूमा परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भन्ने म कामना गर्दछु। र म यहाँनिर चोकमा पुगिसकेँ है त। हाम्रो खिसुक्सामा 8जना मध्ये हामी 2जना चर्चमा जान्छौँ र आज एकजना चाहिँ अलिक बिरामी भएर आउनु सक्नु भएन, म एक्लै आएँ। अनि यता मैले भिडियो पनि हालेको छु, उहाँ 9जना उता हाम्रो के अरे काठको कम्पनीमा काम गर्नुहुन्छ नेपालीहरू, त्यहाँ पनि एकजना चर्चमा जानुहुँदो रहेछ। अनि उहाँले चाहिँ 2-3जना साथीहरू आज आउँछौँ भन्दै हुनुहुन्थ्यो, त्यही भएर म कुरिरहेको छु। त्यहाँ हाम्रो फुटबल ग्राउन्डको अलि पल्तिर आउँदै हुनुहुन्छ अरे, त्यही भएर म यहाँ कुरिरहेको छु है त अहिले। र उहाँहरू आउनुभयो भने हामी सँगै जान्छौँ। र मैले जाने चर्च चाहिँ ऊ यहाँ नजिकै छ। अब ऊ यहाँबाट यो बाटोबाट ऊ पर अलि अलि पर जानुपर्छ, 2 मिनट अगाडि गयो भने त्यहाँनिर ठ्याक्क छ। म तपाईँलाई देखाउने छु है त अगाडि चर्चभित्र हामीले के के गर्छौँ सबै कुरा देखाउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू बल्ल पुग्दैछन् है यहाँ, ढिला भइसक्यो यार। ल 10 बजे 40मा 40भित्र पुग्नुपर्ने, 10:40 यहीँ भइसक्यो। छिटो आउनु पऱ्यो है, छिटो। के छ? ठिक छ ल, छिटो आउँ है, छिटो आउँ। ठिक छ। ल उयो है चर्च हाम्रो, पुग्न आँट्यौँ अब, ढिला भइसक्यो नि त अलिकता। ला हो, फाइनल्ली पुग्यौँ है त हामी चर्चमा। र अब हामी चर्चभित्र जान्छौँ है त। गिटार यहीँ बाहिर राख्दा हुन्छ। 안녕하세요. 안녕하십니까. 아이고, 언제 오셨나요?
지금.
아, 그래요? 반갑습니다.
매파를 있는데.
जाउँ। लु जाउँ भित्र, ऊ यहाँ बस्दा हुन्छ। ल जानु न, पर्दैन पर्दैन, जानु। ऊ यहाँ अगाडि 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 जानु, उता बस्दा हुन्छ। यहाँ अगाडि, ऊ यहाँ बस्दा हुन्छ।
예수 열방의 소망, 예수 어둠 속의 빛, 예수 변함없는 진리, 주는 온 땅의 빛, 우리 위해 죽으시고, 우리 위해 죽으시고 다시 사신, 우리 위해 죽으시고, 우리 위해 죽으시고 다시 사신 생명의 주, 주님만이 소망이요, 주님만이 소망이요, 변함없는
한없이 흘리신 피를 생각하며 이 성찬을 거행하사오니 이제 우리의 몸은 그리스도의 몸이 되게 하시고 그리스도의 피가 흐르게 인도하여 주옵소서. 우리 안에 있는 모든 죄악을 용서하시고 우리의 은총 가운데 십자가의 은혜 가운데 새 사람을 입고 선한 일로 살아갈 수 있는 저희 모두가 되게 거룩하신 성령이여 도우시고 함께하여 주시옵소서. 예수 그리스도의 이름으로 축복하며 기도드리옵나이다.
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सबैलाई एकदम धेरै धन्यवाद छ। मैले त्यहाँबाट चाहिँ बाहिर आउँदाखेरि चाहिँ, चर्चबाट बाहिर आउँदाखेरि चाहिँ भिडियो बनाउनु पाइनँ, किनभने अलिक भिड थियो नि त त्यहाँ। त्यही भएर अब मान्छेको अनुहार देखाएर भिडियो खिच्नलाई अलिकति अप्ठ्यारो हुन्छ यहाँ। त्यही भएर मैले त्यसो भिडियो बनाउनु पाइनँ। बाहिर आयौँ। बाहिर आइसकेपछि यहाँको अब त्यो फुवालजलमा चाहिँ, इस्टरमा चाहिँ अब प्रायः अन्डाहरू बाँडेर खाइन्छ नि त। त्यही भएर बाहिर अन्डा बाँडिरहनु भएको थियो। अनि एउटा एउटा सबैलाई एउटा प्याकेट हुन्छ, एउटा प्याकेटमा तिनवटा हुन्छ, त्यो सबैलाई दिनुभयो। त्यो अन्डा चाहिँ अब पुनर्जन्मको हुन्छ नि, अन्डाबाट नयाँ जन्म हुन्छ, त्यही भएर त्यो अर्थ हुन्छ एउटा अन्डामा चाहिँ। त्यही भएर प्रायः इस्टरमा फुवालजलमा त्यो चाहिँ बाँडेर खाइन्छ यहाँ कोरियामा चाहिँ। त्यही भएर निस्केर हामी अनि त्यसपछि सिधै अब मलाई अलिकता रुगा लागिरहेको थियो क्या, त्यही भएर हामी सिधै अब त्यहाँनिर अरूहरू खाना खान बस्नुभयो, हामीहरू चाहिँ सिधै यहाँ रुमतिर फर्किहाल्यौँ। र त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। यदि समय मिल्यो भने म भिडियो, भ्लगहरू ल्याउनेछु है त। Okay, bye bye.